यति बेला नि यो अब जसरी ताप्लेजुङको पाथिभरा अर्थात् मुकुमुलुङ त्यहाँको यो घटनालाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
हजुर। ए अँ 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 यो यस्तो छ।
यो चाहिँ व्यक्तिले त्यहाँ व्यक्तिगत स्वार्थको लागि त्यहाँ केबल कार बनाउने, त्यहाँको नागरिकहरूको त्यो जुन प्रकारको एउटा आस्थासँग जोडिएको कुरा छ त्यसलाई चाहिँ ध्यान नै नदिने भन्ने कुराहरू आइरहेको छ।
अँ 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 यो यस्तो छ, कस्तो छ भनेदेखि हाम्रा नेताहरू जम्मै बिकेका छन्।
यो कसरी हेर्नुहुन्छ यहाँले चाहिँ?
यहाँ चाहिँ वास्तवमा यो अलिकति पुँजीपतिहरूको चाहिँ हातमा बिकेका छन् सबै। तपाईँको देख्नु भएन त्यहाँ चाहिँ म चाहिँ उसलाई सिद्ध्याएर
भनेपछि चन्द्र ढकालसँग बिकेकै हुन् त पार्टीहरू?
बिकेका छन्, बिकेका छन्, बिकेका छन्। नत्र भने त हामीहरूले पनि भनेको, सबैले भनेको, हामीले भनेको के हो भनेदेखि हामीले त्यही त हामीले सुरुबाटै हामीले भनेको कुरा मैले बोलेको त धेरै ठाउँ छ।
हेर्नुहोस् त, झन् त्यहाँको नागरिकहरूलाई गोली प्रहार भयो अस्ति।
हामीले के भन्यौँ भनेदेखि चाहिँ नि पहिला त्यहाँका जनता, रैथाने जनता, त्यहाँका प्रपर जनता, त्यहाँका चाहिँ म चाहिँ त्यहाँको ओरिजिनल जनता, त्यहाँका रैथाने जनतासँग चाहिँ त्यहाँनिर त्यहाँको जनताका ती अगुवाहरू चाहिँ प्रबुद्धहरू, त्यहाँका प्रबुद्धहरू, त्यहाँका अगुवाहरू तीसँग पहिला बसेर छलफल गरेर अनि उनीहरूले चाहिँ म चाहिँ यहाँ चाहिँ यो हाम्रो यहाँ देउताको थान छ, हाम्रो परापूर्वदेखि हाम्रो बाउ बराजु दसौँ पुस्तादेखिको यहाँ चलिरहेको हाम्रो आस्थाका चाहिँ केन्द्र छ, यहाँ छन् हाम्रो देउता स्थापना गरिएका देउताहरू छन् यहाँ, यो माथिबाट चाहिँ नाङ्नु भएन भनेर उनीहरूले देखाउनेछ। यहाँ चाहिँ नाङ्नु हुँदैन, यहाँ अरू बरु यताउताबाट चाहिँ अरूताबाट बनाउनु पऱ्यो, यो देउताको थानलाई नाङ्ने गरी किसिमले लैजानु भएन भनेर उनीहरूले देखाएको ठाउँमा यहाँ चाहिँ
किनभने चाइनाले पनि सर यो कैलाश पर्वतमा कहिले पनि हेलिकप्टरलाई माथिबाट क्रस गर्न दिँदैन, होइन?
हो हो दिँदैन दिँदैन दिँदैन।
दिएको छैन। आस्था भनेको त्यस्तो कुरा हो एउटा,
त्यही त, त्यसले गर्दाखेरिमा उनीहरूले जाने जुन भन्छन् यहाँ चाहिँ हाम्रो देउताको थान छ, यो दसौँ पुस्तादेखि बिसौँ पुस्तादेखिको यो थान नाङ्न दिनु भएन भनेर उनीहरूले भन्ने छन्। उनीहरूले भने जति यहाँ त्यहाँबाट चाहिँ नलैजाने, अलिकति दायाँ बायाँबाट लैजाने, एउटा त्यो।
होइन? केबुल कारै बन्नु हुँदैन भनिरहेको छन् त्यहाँ जनताहरू, त्यहाँको नागरिक, मूलवासी नागरिकहरूले।
अनि होइन होइन त्यो बन्नै पर्छ भने पनि एक त्यो। दोस्रो कुरा, दोस्रो के छ भन्नलाई भने त्यो त्यहाँ केबल कार बन्दाखेरिमा 49% त्यहीँकै रैथानेलाई सेयर दिनुपर्छ, रैथानेलाई सेयर दिनुपर्छ 49%। एक त उनीहरूले देखाएकै चाहिँ यहाँ चाहिँ हुँदैन भनेको ठाउँबाट गर्न हुँदैन, उनीहरूले चाहिँ उनीहरूले भनेको ठाउँबाट त्यहाँबाट नलाने, अनि दायाँ बायाँ कता कताबाट चाहिँ यताबाट लगे हुन्छ भनेको ठाउँबाट लैजाने। र अर्को कुरा त्यहाँका रैथानेहरूलाई 49% सेयर दिनुपर्छ, 49% सेयर त्यहाँबाट दिनुपर्छ।
प्रायोरिटी भनेको उनीहरू हो त्यहाँ, होइन? त्यहाँ अब सर त्यहाँ नि अब 10,200 भन्दा बढी हजार वर्ष पुरानो रुखहरू नष्ट हुने भन्ने कुरा आइरहेछ, त्यहाँबाट रेड पान्डा विस्थापित हुने भन्ने कुरा आइरहेछ। अब त्यसरी गर्दाखेरि त अब यो वन्यजन्तु संरक्षण विभाग जुन छ नि नेपाल सरकारको, अब यसले त्यो कुरामा चाहिँ ध्यान नदिने। हेर्नुहोस् त, यति बेला अब एउटा व्यक्तिलाई बनाउने भए बना, योगेश भट्टराई अब त्यो पर्यटन मन्त्री हुँदै गर्दा जसरी त्यो स्वीकृति दिनुभयो नि, त्यो गलत होइन?
होइन त्यो होइन, तिनीहरूको गलत हो, तिनीहरूको गलत हो, गलत मात्रै होइन। यहाँ सुन्नुहोस्, अब कस्तो हुन्छ भने यदि रैथानेसँग छलफल नगरिकन उनीहरूको लागि भनेरै गरिदिएको काम किन नहोस्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यहाँ चाहिँ म चाहिँ होइन, मैले एउटा उदाहरण दिँदैछु।
उनीहरूको लागि भन्दा पनि त्यो व्यक्तिगत स्वार्थ व्यापारको लागि देखियो सर।
अनि यहाँ चाहिँ भूकम्प गएपछि के भयो त भने एनआरएनवालाहरूले के भन्यो भने जहाँ भूकम्पको केन्द्रबिन्दु हो, इपी सेन्टर भन्छन् नि, भूकम्पको केन्द्रबिन्दु बारपाक गोर्खाको, त्यहाँ चाहिँ त्यहाँको बस्तीलाई सम्पूर्ण हरेक परिवारलाई एउटा घर बनाइदिन्छौँ हामी भनेर आए भनौँ न। आएर उनीहरूले नभन्दै त्यो शेष घलेजी आफै बसेर, त्यो इन्जिनियरहरू सबै आफै बसेर चिटिक्क घरहरू भने जस्ता घरहरू चटक्क बसो बसो लाग्ने घरहरू सबैलाई बनाए, त्यत्रो बनाए घरहरू भनौँ न, त्यत्रो बनाएको छ। तर चाहिँ त्यहाँका जनता बस्न गएनन् भनौँ न, अहिलेसम्म बसेका छ, खाली छ, खाली छ। र त्यहाँका जनतासँग तपाईँहरू जस्तै चाहिँ मिडिया पर्सनहरू त्यहाँ भेट्दाखेरि के भन्यो उनीहरूले भनेदेखि यो चाहिँ के छ भन्नलाई भने अब यो घर त चिटिक्क छ, घर त यसो हेर्दाखेरि बसो बसो लाग्ने पनि छ होइन, घर त चिटिक्क नि छ, तर के गर्ने, हाम्रो आवश्यकता अनुसारको अलिक भएन। हाम्रो त के हुन्छ भन्नाले भने यसो एउटा गाईको गोठ पनि हुन्छ, बाख्राको खोर पनि हुन्छ, यसो आँगनको मुनि त्यो करेसाबारी पनि हुन्छ। अनि त्यहाँबाट चाहिँ यसो चाहिँ मलसल हाल्ने, मलसल चाहिँ निकालेर गाई भैँसीको मल चाहिँ म चाहिँ निकालेर मल बनाउने ठाउँ पनि हुन्छ, गाई भैँसीको चाहिँ भगाएर सोरेर मल बनाउने ठाउँ पनि हुन्छ। हाम्रो त अब यो हाम्रो त जीवन त त्यो हो नि, त्यसरी हुन्छ। अब त्यहाँ त अब चाहिँ कतातिर चाहिँ वास्तवमा गाई पाल्ने, कतातिर चाहिँ बाख्राको खोर, कतातिर चाहिँ भकारो सोरेर चाहिँ मल बनाउने, कतातिर चाहिँ हाम्रो करेसाबारी, कतातिर अनि त्यो घर मात्रै चिटेको भएर कहाँबाट भने घर खाली भयो भयो नि त, त्यत्रो सयौँ घर खाली भयो भएन। मैले भन्न खोजेँ यो। त्यसो हुनाले अब चाहिँ म त्यहाँका तीकै रैथाने पिपुलसँग, तीकै जनतासँग भलाकुसारी छलफल, तिनीहरूसँग विमर्श, छलफल नगरिकन गरेको काम त्यो त गरिदिएको त उनीहरूको लागि गरिदिए होइन, त्यही जनताको लागि गरे होइन, त्यो कसको लागि गरेको त? जम्मै खाली छ घर। अनि भनेपछि यस्तो हुन्छ भन्न खोजेँ। त्यसो हुनाले जनतासँग चाहिँ म चाहिँ राय नलिकन, जनतासँग भलाकुसारी नगरिकन, जनतासँग छलफल विमर्श नगरिकन, जनताको राय सल्लाह नलिकन, जनतालाई नबुझिकन चाहिँ गरेका कामहरू चाहिँ फेल हुन्छ भन्ने उदाहरण मैले दिएको। यो जनतासँग चाहिँ पहिला चाहिँ जनतालाई भेट्नुपर्छ।
जनता नै जनार्दन हो होइन?
यी लाउकेहरू, यी ठुलो पल्टेकाहरू जनतालाई चाहिँ म चाहिँ भेडा बाख्रा ठान्ने, किरा फटेङ्ग्रा ठान्ने, अनि त्यस हुनाले यिनीहरूलाई दनक दिनै पर्ने भएको हुनाले यो अहिले चाहिँ जुन दनक दिएको छ केबल कारमा पनि त्यही हो।
पाथिभराको केबुल कारको विषयमा त्यसरी गर्नु आज मात्रै अब वार्ता हुने सरकारसँग भइरहेको भन्ने कुरा छ।
तपाईँको चाहिँ भैरवाको एयरपोर्ट वार्ता त अहिले बल्ल चाहिँ म चाहिँ वार्ता अब पहिले नै वार्ता गर्नुपर्छ। अनि तपाईँको चाहिँ भैरवा एयरपोर्टमा नेपाल एयरलाइन्सका चाहिँ नि सिनियर अफिसरहरू, हाकिमहरू त्यहाँ सबैले गएर के भने पहिला चाहिँ रुट क्लियर गरौँ न, पहिला रुट क्लियर गरौँ, एयरपोर्ट बनाउनुभन्दा पहिला रुट क्लियर गर्नु पऱ्यो भनेर कतिचोटि भनेको, कतिचोटि भनेको रुट क्लियर गरौँ भनेर त्यो नागरिक उड्डयन प्राधिकरणलाई का सिनियर अफिसरहरू पनि कराएको।
यो हाम्रो नेपाल हाम्रो सरकारमा रहेका व्यक्तिहरू नि जो व्यापारीहरू छन्, नेताहरू छन्, भिजन नभएको जस्तो देखिन्छ होइन सर?
भिजन मात्रै होइन, मैमत्ता के मैमत्ता पनि छ।
भिजन पनि नभएको, तातै खाउँ जली मरौँ भन्ने गर्ने।
यो सत्ताको उन्माद भन्छन् नि, दम्ब, सत्ताको उन्माद पनि बढी भयो कि। किन भन्नालाई पनि यिनीहरूले भनेर हुन्छ, म है यिनीहरू भनेर कसैको नसुन्ने। त्यो भैरव एयरपोर्ट बनाउँदाखेरि त्यही कुरा भएको नि त। त्यहाँ चाहिँ वास्तवमा पहिला रुट क्लियर गरौँ न पहिला भनेर कति दबाब दिएको, सुन्दै सुन्दै नसुन्ने। अब अहिले हेर्नुहोस् त भैरव एयरपोर्टको कति त्यत्रो चाहिँ कति अरब, कति अरब, 22 अरब कति अरबको चाहिँ खर्च भएको त्यहाँ हेर्नु त, खर्च खेर गइराखेको छ। भनेपछि यो यिनीहरूको सत्ताको उन्माद मैमत्ता जुन छ त्यो मैमत्ता त यिनीहरूलाई चाहिँ बढी दनक पुगेकै छैन। यिनीहरूलाई दनक दिनै पर्नेछ, जनता जाग्नै पर्नेछ।
सर अब